नमस्ते नमस्ते सम्पूर्ण दर्शक महानुभावज्यूहरू, आज यो दशैंको नवमीको अवसरमा चाहिँ आज हाम्रो गाउँघरमा रमाइलो भइरहेछ। हाम्रो छिमेकी काका भुवन काका हुनुहुन्छ, उहाँ एकदमै आफ्नो होइन अब सङ्गीतमा एकदम पोख्त हुन्छ। उहाँले बाँसुरी बजाउन थाल्नुभयो भने मृगहरू पनि त्यसै दौडेर होइन, गोपिनीहरू के पो अरे उडेर यहाँनिर आउने स्थिति छ भने चाहिँ आज उहाँले एउटा नयाँ बाजा, यसलाई चाहिँ टुङ्गुना भनिन्छ होइन, टुङ्गुना कि टुङ्ना? टुङ्ना। उहाँले चाहिँ यो आफ्नै हातद्वारा बनाउनु भएको होइन, यसमा चाहिँ अनि आज उहाँले यस आफूले निर्माण गर्नुभएको टुङ्नाद्वारा चाहिँ हामीलाई सङ्गीतहरू सुनाउनु भइरहेछ। सङ्गीत अलिकति घोचपेच छ, रमाइलो छ, राजनीतिक घोचपेच खालको छ, कसैले दुश्मन नगर्नु होला। अब दसैँको मामलामा होइन, अब एउटा सन्देशमूलक गीत छ। यदि तपाईँहरूले यस हाम्रो काका भुवन काकाको गीतलाई मन पराइदिनु भयो भने सबैले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। उहाँको यो
फेरि पनि म गीत गाइदिन्छु।
फेरि पनि उहाँले फेरि फेरि दशैं आयो भने फेरि फेरि उहाँले गीत गाइदिनुहुन्छ, तर दशैं त छिटो सकिँदैछ नि त फेरि। अब उहाँ फेरि अर्को एउटा नयाँ हामी गीत सुन्न गइरहेको छौँ। हेरौँ काकाको अब मुड के छ, उहाँले गीत सुनाउनुहुन्छ हुँदैन होइन। ल त।
काठमाडौँमा घर भत्काए त्यही बालेन शाहले, काठमाडौँमा घर भत्काए त्यही बालेन शाहले, धरानभरि पानी खायो ए हर्क साम्पाङले, धरानभरि पानी खायो ए हर्क साम्पाङले। मै हुँ भन्छ प्रचण्ड ओलीले टेर्दैन, मै हुँ भन्छ प्रचण्ड ओलीले टेर्दैन, सब जनताले बुझिसके भोट हाल्न जाँदैन, सब जनताले बुझिसके भोट हाल्न जाँदैन। कहिले मिटिङ एमालेको, कहिले चाहिँ काङ्ग्रेसको, कहिले मिटिङ एमालेको, कहिले चाहिँ काङ्ग्रेसको, छोडिदेऊ साथी पार्टी हो साह्रै नै अति भो, छोडिदेऊ साथी पार्टी हौ साह्रै नै अति भो। अब कहाँ छ र त्यो केटा त मिलाउनु है।
ल।
खुट्टा लामो घाँटी लामो गिरिजा प्रसाद कोइराला, खुट्टा लामो घाँटी लामो गिरिजा प्रसाद कोइराला, हेरौँ अब साथी हो दुई पार्टीको रैदाला, हेरौँ अब साथी हो दुई पार्टीको रैदाला। सोलुखुम्बु सगरमाथा नाम्चेमा जाडो छ, सोलुखुम्बु सगरमाथा नाम्चेमा जाडो छ, देशैभरि महँगी बढ्यो पेट पाल्न गाह्रो छ, देशैभरि महँगी बढ्यो पेट पाल्न गाह्रो छ। काठमाडौँमा घर भत्काए त्यही बालेन शाहले, काठमाडौँमा घर भत्काए त्यही बालेन शाहले, धरानभरि खुवायो ए हर्का साङपाङले,
होइन, 20 रुपियाँले त अब 160 पो त।
धरानभरि पानी खुवायो ए हर्का साङपाङले।
खै 20 रुपियाँ ल्याऊ भन्छ।
घुम्नु जाउँ है चमेली जोग मुनि सिलगढी, घुम्नु जाउँ है चमेली जोग मुनि सिलगढी, बजेर जति लामलुम कान ए मन्जु भण्डारी, बजेर जति ए
नसिकाउने।
म घाँसे दाउरे हो, यहाँ माथिसम्म आएर घाँसहरू बोक्छु।
यस्तो हो नि त, वास्तवमा भन्यो भने गाउँघरमा घाँस दाउरा काट्दाखेरि खेतमा खेतीपाती होइन गर्दाखेरि त निस्किने वास्तविक सङ्गीत भनेको त्यहाँ निस्किन्छ नि त। हामीले त्यो के भन्छ भने दाउरा ठङ ठङ काट्दा त्यहीँनिर सङ्गीत छ।
तालिम त हुँदैन यसमा।
त्यहीँ सङ्गीत के पऱ्यो, कचियाले घाँस सराम सराम काट्दाखेरि सङ्गीत त्यहीँ आइरहेको हुन्छ होइन। अब पाखा माथि अब टन्न मासु खाएर अनि छेरपाडी लाग्छ, छेरपाडी लागेर माथि भिरमा गएर पोथ्रा पक्रेर यस्तो तलतिर भटर हग्दाखेरि पनि त्यहीँ सङ्गीत छ क्या। सङ्गीत भनेको हाम्रो वरिपरि रहेको प्रकृतिमा छ क्या। त्यसलाई नै मान्छेले चाहिँ अब त्यसलाई चाहिँ धुन बनाएर होइन विभिन्न किसिमको वाद्यवादन बजाएर चाहिँ निकाल्ने हो नि त।
बुवा उसको बुवा पनि कम्तीको छैन यो केटा, यो माको यो कमिटी राम यो अब यो नि कृष्ण बन्त हो यो।
हामीले हाँस्दा पनि सङ्गीत, पाद्दा पनि सङ्गीत होइन
रामको छोरा हो कि?
होइन हो कि होइन भन्नु, सङ्गीत भनेको त आवाज धुन हो नि त।
त धेरै मलाई नपढाकी,
ऊ उहाँले अहिले अब त्यहाँनिर खैनी माडेर माडेर होइन पड्काउनुहुन्छ, त्यो पनि सङ्गीतै हो।
त धेरै नपढाकी केटा। म यहाँ त्यसै सम्झेर आएको होइन, छोरा बुहारी छ भनेर। फेरि यो गएको घरमा बुढी बुढीले के नुहाउँदै थियो खै भनेको त उहाँ भन्छ। अनि यता लाउन आएको म, अनि यता त्यो स्वामी चौमा हेरेको ए उता हुनुहुन्छ भने यहाँ आएको म। साइला भुजेल, साइला भुजेलले
आज दसैँको बेला रमाइलो भइरहेछ होइन।
साइला भुजेल त हिरो पो त।
हाम्रो गाउँघरको दशैं चाहिँ यस्तै हुन्छ होइन। अब सहरतिरको दशैं त के हुन्छ थाहा छैन, मोमो चाउमिन थुक्पा खान्छ होला पुरा, अब कतातिर सिनेमा हेर्नु जान्छ होला के हुन्छ। हाम्रो चाहिँ बारीमा बस्यो, यी उमा डिलमा बस्यो होइन। अब एउटा गीत फेरि जानु आँटेको छ यहाँनिर काकाको।
होइन, गीत त त्यही हो, म गीत फेर्दिनँ,
एउटा गीत सुनेर जाउँ न,
गीत म फेर्दिनँ। नेतालाई नगोची म चित्तै बुझ्दै बुझ्दैन।
घोच्नु नि त, घोची घोची मारिदिनु नि त लु। आज मलाई पनि जान हामी तयार छौँ ल।
हामी रमाइलो हो नि त,
त रमाइलो त हो नि, जिन्दगी नै रमाइलो हो नि।
यसमा कसैले किन भनिस् भन्ने कुरा आउँदैन, बरु पुरी लिएर बाँधे हुन्छ।
आउँदैन। तपाईँ नै पुलिस हो अनि तपाईँलाई कसले बाँध्ने छ?
होइन होइन, अहिले बालरले बाँधे लगे हुन्छ मलाई।
होइन नि, त्यस्तो हुँदैन।